अहिले हामीसँग हुनुहुन्छ मछिन्द्र फुटबल क्लबका क्याप्तान विशाल श्रेष्ठ र वीरगन्जमा आयोजना भइरहेको वीरगन्ज दोस्रो गोल्ड कपको फाइनलमा पनि मछिन्द्र पुगेको छ।
राम्रै छ, अब सबै हामी मेहनत गरेर खेल्छौँ, सबै राम्रै केटाहरू सबै रेस्टमा बसिरहेछन्। सो राम्रो खेलेर एउटा वीरगन्ज गोल्ड कपलाई नै एउटा भनौँ न राम्रो गेम प्रस्तुत गरेर जित्नको लागि खेल्नु।
भोलिको रणनीति के रहनेछ तपाईँहरूको?
रणनीति त अब मैले भन्दा नि कोचले भन्नुहुने हुनेछ। सो हामी चाहिँ कोचको रणनीति अनुसार उहाँले भनेको अनुसारले नै खेलेर, उहाँले पुलिसको यस्तो छ यस्तो छ, हामीले यसरी खेल्ने भनेको अनुसार नै खेलेर हामी खेल्छौँ।
मछिन्द्रले विदेशी खेलाडी धेरै खेलायो भनेर पनि एउटा ऊ छ, मतलब प्रतिभाशाली खेलाडीहरूको एउटा समूह नै छ मछिन्द्रमा। भोलिको तपाईँहरूको लाइनअप के रहनेछ?
लाइनअप पनि मलाई भन्दा नि अब हजुर अघि भने कोचलाई नै हो, विदेशी खेलाडी खेलाउनेको उमा चाहिँ अब किनभने यो भनेको चाहिँ एउटा सिक्ने मौका पनि हो, उनीहरू राम्रो छन्, सो उनीहरूबाट हामीले पनि सिक्न पाउँछ र दर्शकहरूले पनि उहाँहरूको गेम हेर्न पाउनुहुन्छ भन्ने एउटा प्लस एडिसनल एउटा बेनिफिट हो सबैलाई। सो त्यसमा त एउटा क्लब बलियो पनि हुन्छ र दर्शकलाई पनि रमाइलो पनि हुन्छ। एकदम खुसी लाग्यो यहाँ आएर खेल्न पाएँ, तपाईँहरूले आयोजना गरिदिनु भयो वीरगन्ज गोल्ड कप, सो एकदम खुसी छु र खेल्न पाउँदाखेरि जो सपोर्ट पनि गर्न आइदिनु भयो र भोलि पनि आइदिनु होला, एकदम खुसी लागेको छ। धन्यवाद।
हस्, thank you for talking.
Thank you, thank you.